नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 4 यसरी प्रस्तुति हुँदैछ। भ्रष्टाचार गरेर धेर यसले पापै कमायो अनि यस्ता दुर्मतिलाई त नरकमा झाकेर ठोक्छौँ पनि। लैजान्छौँ यमराजका हजुरमा पापी हुनाले अब गर्छन् निर्णय पापको र यमले ठोकेर खार्छन् सब। सम्झाए तब विष्णु दूतहरूले सोझा कुरा ती सुनि जान्दैनौ बुझ धर्म धर्म पथको त्यो तत्त्व साँचो भनी। जान्दैनौ बुझ मर्म धर्म पथको यो तत्त्व साँचो भनी। जसले भन्दछ अन्त्यका समयमा श्रीराम नारायण हुन्छन् पाप समस्त ध्वस्त उसका पर्दैन त्यो बन्धन। स्वाठे दुर्मति हो अजामिल महा पापी अधर्मी तर चिच्यायो बुझ मृत्युको समयमा श्री विष्णुको नाम र। यसका पाप विनाशिएर सहसा यो युद्ध भइगो अब आफ्ना मालिकलाई सोध भगवान को नामको गौरव। ठट्टामा परिहासमा पिँदा या सस्कँदामा पनि ठट्टामा परिहासमा कि छकिँदा या सस्कँदामा पनि नाउँ श्री हरिको लियो यदि भने निष्पाप भइगो अनि। धर्मात्मा यसलाई छोड अब लौ जाओ तुरुन्तै भनी फर्काए यमदूतलाई र गए वैकुण्ठ आफू पनि। पाए ठकर यो र दूत यमका फर्केर चाँडै गई अर्थ्याए यमराजलाई सब त्यो साह्रै निदौरो भई। छन् लौ शासन लोकमा कति प्रभु आज्ञा होस् यो तब गर्ने काम कतै गएर कसरी पापीहरूले अब। पापीलाई पिटेर ल्याउन यहाँ बाँध्यौँ यसै पासले धर्मात्मा जान हो भनेर बलले भोए कुनै सिद्धले। छोराको रछ नाउँ त्यो र उसले हे बाबु नारायण भन्दैमा सब पापबाट कसरी त्यो मुक्त भो दुर्जन। यस्ता बात सुनेर दूतहरूले सन्देह सारा हरि आज्ञा भो यमराजले सब कुरो सम्झाउँदै राम्ररी। छन् हाम्रा अधिनाथ मालिक ठुला श्री विष्णु नारायण ब्रह्मा रुद्र महेन्द्रादि जसको गर्छौँ सदा कीर्तन। धागोमा कपडा सरी सब जगत जम्मा स्वयं भास्दछ कस्तै होस् अपराध तापनि उनै को नामले नष्ट छ। पापी हो तर यो अजामिल छुट्यो श्री विष्णुको नामले। पापी हो तर यो अजामिल छुट्यो श्री विष्णुको नामले। हुन यी सिद्ध अवश्य दूत हरिका घुम्छन् यसै कामले।
तस्मात् कीर्तन हुन्छ नाम हरिको प्राणान्त पर्दा जहाँ हुन्छन् ती जन पापले रहितका कहिल्यै नजानु वहाँ। यस्ता बात सुनेर दूतहरूले त्यो तत्त्व जाने अनि जान्दैनन् हरिनाम कीर्तन हुने कुनै थलामा पनि। उम्क्यो थियो जब पासबाट त्यसरी के होस आयो अनि पश्चाताप गरी अजामिल हिँड्यो गर्छु तपस्या भनी। गर्दै चिन्तन विष्णुको हृदयमा पहुँच्यो हरिद्वारमा। लाग्यो देह उही ठुलो तप गरी गङ्गाजीका तीरमा। लाग्यो देह उही ठुलो तप गरी गङ्गाजीको तीरमा, गङ्गाजीको तीरमा। क्रमशः